स्वागत छ हजुरहरूलाई बैतडीबाट। उतादेखि आउने चाहिँ महाकाली नदी अनि यतादेखि आउने चाहिँ चमल्य, जसलाई चाहिँ सेती नदी नि भनिन्छ। पारी मसानी अनि यसलाई चाहिँ वारी मसानी। यो जुन छ नि यो चाहिँ वारी मसानी। उतातिरको चाहिँ इन्डिया, यतातिरको चाहिँ नेपाल। यसलाई चाहिँ यो नदीले नै डिभाइड गर्छ क्या नेपाल र इन्डियालाई। यतातिरकोले गाउँले भाषामा होइन राता माटोको स्कुल नि भनिन्छ है, रातो माटोको स्कुल। स्वागत छ हजुरहरूलाई बैतडीबाट। अहिले बजिरहेछ बिहानको 8 अनि हामीहरू जाँदैछौँ सेरा। हामीहरू चाहिँ घरदेखि 7 बजे नै निस्किसकेका थियौँ अनि हाम्रो बजेहरू चाहिँ सबैजना चाहिँ अगाडि गइसक्नु भएको छ होइन। म चाहिँ बिस्तार बिस्तारले हिँडेर चाहिँ जाँदैछु। अनि यतातिर चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ, जुन यो वाला एरिया छ नि, यो वाला देखिन लाग्छ नि, यो चाहिँ हाम्रो महाकाली नदी हो। अनि यतातिर चाहिँ यो रुख चाहिँ सल्लाहको रुख भन्छ कि, यतातिर यो रुख छ नि सबै यो रुख भरिया चाहिँ सल्लाहको रुख हो। यतातिर हेर्नु त, यहाँ चाहिँ क्लियरली देखिन सकिन्छ है। यो चाहिँ सल्लाहको रुख है, सल्लाहको रुख। ऊ त्यहाँ छ सालको रुख। यतातिर कस्तो हुन्छ भनेपछि सालको रुख हुन्छ नि, सालको रुख धेरै कम हुन्छ क्या। साँझको र सल्लाहको रुख चाहिँ धेरै बढी हुन्छ होइन। सालको बाई चान्स कतै कतै देखिन्छ क्या। अनि यो तलतिर देखिने एरिया भनेको चाहिँ पुरै जङ्गल हो। जुन बाटो म जाँदैछु नि त्यो पुरै डिप छ क्या। हाम्रो सेरा पुग्नलाई चाहिँ हाम्रो घरदेखि चाहिँ सिधै तल जानुपर्छ क्या, तल तल बाटो छ। अब आउने बेला चाहिँ उकालो चढेर आउने, अनि जाने बेला चाहिँ सेरा जाने बेला चाहिँ सिधै तल तल गएपछि चाहिँ हामीहरू सेरा पुग्छौँ। अनि यतातिर देखिने पहाडहरू चाहिँ यो चाहिँ इन्डियाको पहाड हो है। अनि यो देखिने चाहिँ यो चाहिँ नेपालको पहाड। यता हेर्नु न, पुरै ल्यान्डस्लाइड भएर होइन पुरै झर्या छ। अहिले चाहिँ अलिकति हिस्सो सिस्सो हटेर क्लियर भ्यू देखिन चालु भइसकेको छ। हाम्रो तलतिर चाहिँ हाम्रो बज्यैहरू चाहिँ गइसक्नु भएको छन्। अनि म चाहिँ यताको भ्यूलाई इन्जोय गर्दा गर्दै आरामले हिँडेर जाँदैछु। अहिले चाहिँ हामीहरू बादडा भन्ने ठाउँनिर पुगेका छौँ होइन। यो चाहिँ बादडा भन्ने ठाउँको स्कुल हो। ऊ त्यहाँ तल देखिन लाग्छ नि, म अलिकति जुम गरिदिन्छु होइन। ऊ त्यो वाला चाहिँ यताको स्कुल हो।
दिनु मन्दिर।
ए त्यो पारि पारि के हो भने?
यो समाल्याको मुख छ अब।
अँ।
पानी मलबट्टी आउनु छ। ऊ समाल्या, ऊ पार उबाट काले हो।
अँ।
यो समाल्याको मुख यताबाट सेरा हो।
इथाबाट आन्ज्याको समाल्य भयो।
यताबाट अन्न सेरा समाल्या।
समाल्य भयो।
दु मिल्दा देखे इसा दु पानी मिल्दा जब। ऊ पालतिर ऊ पास पानी।
अँ।
पार पार तारा सिरा पार।
अँ।
तारा पार देवता मन्दिर बहुत ठुलो मन्दिर छ।
अनि यस्तो छ, यो ठुलो ठुलो पहाडहरू देखिन लाग्छ नि, यो सबै ठुलो ठुलो पहाडहरू चाहिँ इन्डियामा पर्छ। अनि यो सानो सानो पहाडहरू चाहिँ यो चाहिँ नेपालमा। अनि जुन म हजुरहरूलाई भन्दै थिएँ नि सेती नदी र काली नदीको सङ्गम भनेर, त्यो चाहिँ ऊ त्यहाँनिर छ। अहिले चाहिँ बजेल बताउनु भयो, ऊ त्यहाँनिर छ। अनि यहाँदेखि चाहिँ यो दार्चुला चाहिँ स्टार्ट। एक्चुली हामीहरू सेरा किन जाँदैछौँ भनेपछि सेरामा चाहिँ एउटा मसान देवताको चाहिँ मन्दिर छ। त्यहाँ चाहिँ हामीहरूले चाहिँ केही पूजा आर्चना गर्नुपर्ने छ। त्यही भएर चाहिँ हामीहरू उता तल सेरातिर जाँदैछौँ। अहिले चाहिँ उता पछाडिदेखि टलक्क घाम पनि लागिसकेको छ होइन। अनि हामीहरूले जानु भने चाहिँ उता तलतिर हो। मेरो कोसिस यो रहनेछ कि म हरेक भिडियोलाई होइन पुरा क्लियरली हजुरहरूसम्म पुगाउन सकूँ। इफ मबाट चाहिँ केही गल्ती हुन्छ भनेपछि त्यो गल्तीलाई माफ गरिदिनु होला। अनि एउटा प्यारो कमेन्ट गरेर चाहिँ ममा चाहिँ के कुरा सुधार्नु पर्ने छ त्यो पनि बताइदिनु। अनि अहिले चाहिँ हामीहरू अलमोस्ट तलतिर पुगिसकेका छौँ होइन। अब थोरै छ तलतिर पुग्न। ऊ त्यहाँ हेर्नु त, त्यो स्कुल भयो होइन। अनि त्यहाँ चाहिँ सङ्गम छ, ऊ त्यहाँनिर सङ्गम छ होइन। अनि यहाँको भ्यू चाहिँ केही यस्तो देखिन्छ। यो इन्डिया इन्डियाको पहाडहरू हो होइन। अनि यहाँ चाहिँ हेर्नु त कत्रो बादल आएको छ। अनि त्यो नदी चाहिँ छ नि, त्यो नदी चाहिँ महाकाली नदी हो। यो महाकाली नदीले चाहिँ इन्डिया र नेपाललाई छुटाउँछ क्या। यहाँदेखि चाहिँ सिधै तल जानुपर्ने हुन्छ क्या। यहाँनिर रोड नि काटिया छ, हेर्नु त। अगाडि सबैजना अगाडि गइसक्नु भएको छ क्या। म चाहिँ यस्तो बाटो छ होइन, हो त्यही भएर बिस्तार बिस्तारले हिँड्ने कोसिस गर्दैछु कि। अहिले चाहिँ हामीहरू स्कुलको नजिकै पुगिसकेका छौँ होइन। अनि जुन यतातिरको माटो छ नि, यो पुरै रातो छ क्या। उतातिर हेर्नु त, यहाँ यतादेखि त क्लियरली नदेखेला होइन, बट क्यामेरामा पुरै देखिन लाग्छ क्या। अनि यसलाई चाहिँ यतातिरकोले गाउँले भाषामा होइन राता माटोको स्कुल नि भनिन्छ है, रातो माटोको स्कुल। ऊ त्योवाला पुरै रातो माटो छ क्या यतातिर, जतातिर नि हेर्ने होइन पुरै रातो माटो छ क्या। अनि यतातिर चाहिँ स्कुल भयो, अनि तलतिर चाहिँ सेरा। अनि यो बाटो छ नि जुन, अनि यहाँनिरको जुन यो बाटो छ नि, यहाँदेखि चाहिँ उता मसानको मन्दिर छ तलतिर चाहिँ, यहाँदेखि चाहिँ गइन्छ। अहिले चाहिँ हामीहरू सेराभन्दा चाहिँ अलिकति माथि पुगिसकेका छौँ होइन। अनि जुन तलतिर देखिन लाग्छ नि, जुन हजुरहरूले चाहिँ सेराको फाट भनेर चाहिँ सुन्नु भएको होला, त्यो चाहिँ यो तलको एरिया हो। यो जुन तलको एरिया देखिन लाग्छ नि, यसलाई चाहिँ सेराको फाट भन्छ। अनि त्यतातिर चाहिँ सेरा पर्छ। ऊ त्यहाँ भयो चाहिँ महाकाली नदी। अनि जुन यो वाला नदी छ नि, यो चाहिँ हाम्रो उता नौतुरा पानीतिर चाहिँ देखिन्छ क्या, त्यहाँदेखि चाहिँ साउन्ड आउँदै थियो, त्यही वाला नदी हो। म भन्दै थिएँ नि अस्तिको भिडियोमा कि उता नदीको साउन्ड आउँदैछ, यही नदीको साउन्ड हो। अनि यो सिधै कनेक्टेड हुन्छ महाकाली नदीमा, अनि सिधै महाकाली हाम्रो महेन्द्रनगरतिर जान्छ। अनि यो तलतिर चाहिँ यो सेराको फाट भन्छ, त्यो भयो। अनि यहाँदेखि चाहिँ हामीले जाने हो अगाडितिर उतातिर। यसको चाहिँ तलतिर चाहिँ त्यो मसानी देवताको मन्दिरहरूले मसानी देवता वारीपारी भनेर सुन्नु भएको होला, त्यो चाहिँ उतै छ। हामीहरू त्यहीँ जान लागेको। यहाँदेखि तल जानलाई रोडको कन्डिसन यति खराब छ कि कसरी जाने होला, पुरै यो हात समातेर नै जानुपर्ने हुन्छ क्या। लास्टै डरलाग्दो बाटो छ यो। अहिले चाहिँ हामीहरू अलमोस्ट पुगिसकेका छौँ होइन। ऊ त्यहाँ छ नि त्यो वाला चाहिँ वारीको मन्दिर, अनि ऊ त्यहाँ चाहिँ पारीको मन्दिर, पारी मसानी। अनि यसलाई चाहिँ वारी मसानी, यो जुन छ नि यो चाहिँ वारी मसानी। अनि हामीहरू चाहिँ पहिला चाहिँ उतातिर जाने होइन, अनि उता नि अलिकति केही चढाउनु पर्ने छ, यसलाई यता नि चढाउनु पर्ने छ। त्यो भएर चाहिँ हामीहरू चाहिँ यताको बाटो गएर चाहिँ सिधै हामीहरू त तल पुग्छौँ होइन। तल पुगेर चाहिँ सिधै त्यो पहिला उताको मन्दिरमा चाहिँ पहिला दर्शन गर्ने होइन, अनि त्यसपछि चाहिँ उताको मन्दिरमा जाने। अनि यहाँको भ्यू चाहिँ केही यस्तो देख्न सकिन्छ। अनि यो वाला चाहिँ महाकाली नदी है त, यो पुरै। अनि पारीको चाहिँ इन्डिया, तिरको चाहिँ इन्डिया, यतातिरको चाहिँ नेपाल। यसलाई चाहिँ यो नदीले नै डिभाइड गर्छ क्या नेपाल र इन्डियालाई। हामीहरू चाहिँ कतिको हाइटमा छौँ हजुरहरू यहाँदेखि हेर्न सक्नुहुन्छ होइन। ऊ त्यहाँ घरहरू चाहिँ, ऊ त्यहाँनिर चाहिँ स्कुल हो कि के हो सायद होइन। अनि यहाँनिर चाहिँ घरहरू छ, कति सानो सानो देखिएको छ हेर्नु त। अनि यतातिर चाहिँ यो एरिया भनेको चाहिँ सेराको फाट भनेर भन्छ नि, त्यही हो एरिया। अनि अहिले चाहिँ अलिकति गर्मी भएर मैले चाहिँ माथिको चाहिँ निकालेर चाहिँ ब्यागमा राखिदिएको छु। अनि त्यस्तै चाहिँ हिँडेर जाँदैछु। अनि यतातिरको जुन हिँड्ने बाटो छ नि त्यो चाहिँ यस प्रकारको छ हेर्नु त। पुरै यो चाहिँ घोडा खच्चर हिँड्ने बाटो हुन्छ कि यस्तै हेर्नु त। यहाँदेखि चाहिँ सिधै तल हो क्या, यस्तो यस्तो गरेर हेर्नु त। तर हिँड्नलाई चाहिँ यतातिर बाटो राम्रो छ, त्यो जे भयो नि होइन, आरामले हिँड्न सकिन्छ क्या यस्तो बाटोमा चाहिँ।
अनि ऊ त्यहाँनिर चाहिँ अलिकति सानो चाहिँ ऊ त्यहाँनिर चाहिँ झुलुङ्गे पुल छ है। इफ हजुरहरू चाहिँ जुलघाटदेखि आउनुहुन्छ भनेपछि चाहिँ हजुरहरूलाई चाहिँ यो बाटो प्रिफर हुन्छ क्या। यहाँदेखि चाहिँ एउटा बाटो छ होइन, यो महाकाली नदीको किनारै किनार भएर चाहिँ बाटो आउँछ। अनि यहाँदेखि चाहिँ सिधै गाडीमा छोडिदिन्छ यहाँसम्म, सेरा भनेपछि चाहिँ छोडिदिन्छ सायद। यतातिर चाहिँ अलिकति जब चाहिँ म 2.5 वर्ष पहिला जब म आएको थिएँ त्यो समयमा चाहिँ रोडको कन्डिसन त्यतिको राम्रो थिएन, बट अहिले चाहिँ राम्रो भइसकेको हुनसक्छ होइन। अहिले चाहिँ हामीहरू फाइनली यहाँ पुगिसकेका छौँ होइन। अनि यहाँनिर चाहिँ जुत्ता सुत्ता राखेर अनि यतातिर चाहिँ मन्दिर छ, यो वाला चाहिँ मन्दिर हो। अनि यो चाहिँ फर्स्ट गेट भयो एन्ट्रान्स। अनि उता मन्दिरमा चाहिँ दमौ बाजाहरू बजिरहेको छ। अनि हामीहरू अहिले चाहिँ हाम्रो पूजासुजा पुरै कम्प्लिट भइसकेको छ। अब चाहिँ हामीहरू चाहिँ घरतिर जाँदैछौँ। हामीहरू आएको भने चाहिँ यो माथिदेखि हो, तर अब जाने चाहिँ हामीहरू चाहिँ तलदेखि हो। यहाँदेखि चाहिँ पुरै रोड काटिएको छ क्या, रोडदेखि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ हामीहरू रोडदेखि जान्छौँ एकछिनमा। अहिले चाहिँ हामीहरू तलदेखि आएको थियौँ होइन। ऊ त्यहाँ मान्छे हेर्नु त, म अलिकति जुम गरिदिन्छु होइन। ऊ त्यहाँ मान्छे छन्, त्यहाँ ऊ काट्दैछन् यार, त्यस्तो भिडमा होइन, त्यो गाज्यो सुरु हुन्छ नि त्यो काट्दैछन्। पुरै सोच्नु त यत्रो भिड छ क्या, त्यहाँदेखि झऱ्यो भने यताको मान्छे अनबिलिभेबल हुन्छ क्या। यहाँनिरदेखि चाहिँ क्लियर देखिया छ, ऊ त्यो छ नि त्यो वाला, यो वाला छ नि, यो वाला हो सङ्गम भने चाहिँ। उतादेखि आउने चाहिँ महाकाली नदी, अनि यतादेखि आउने चाहिँ चमल्यो, जसलाई चाहिँ सेती नदी नि भनिन्छ। यो दुइटैको सङ्गम हुन्छ। अनि चमल्यो चाहिँ महाकाली नदीको तल जान्छ, अनि महाकाली चाहिँ माथिदेखि आउँछ। अहिले चाहिँ यता औलाको रुख रहेछ, यहाँदेखि चाहिँ छुटेको। यहाँ हेर्नु त, पुरै यो औलाको रुख हो क्या, पुरै औला फलिरहेको छ यतातिर। मैले चाहिँ दुईवटा हाँगो चाहिँ टिपेर लग्दैछु, अहिले चाहिँ खानुपर्छ यो वाला चाहिँ। एक्चुली हामीहरूले चाहिँ त्यहाँदेखि हिँडेको चाहिँ करिब 2 घन्टा जति चाहिँ भइसकेको छ होइन। अनि अझै हामीलाई आधा घन्टादेखि 1 घन्टा जति चाहिँ अझै हिँड्नुपर्ने छ घर पुग्नसम्म। अहिले चाहिँ फाइनली हामीहरू चाहिँ 3.5 घन्टापछि चाहिँ घरमा पुगिसकेका छौँ होइन।
आज चाहिँ यस्तो झिलमिल किनकि आज चाहिँ हाम्रो घरमा चाहिँ हाम्रो बहिनीको चाहिँ बर्थडे छ हैन, त्यही भएर चाहिँ सबैजनाहरू चाहिँ त्यहाँ उतातिर बाहिरतिर बसेका छन्। अहिले चाहिँ म यतातिर गुब्बाराहरू चाहिँ फुलाउनलाई रेडी हुँदैछु। सक्थ्यौ त खालि तम रेस्ट गर्दा अब आनन्द रेस्ट गर तम।
ये धाकल के नमालान तो रेस्ट कर दिया। ये फोके फुक्को लगा।